त्यो पक्लिन भन्ने हुन्छ झुला फुटाउने, त्यसको महिनाको 2,10,000 हो। गर्दाखेरि तपाईँको 40-42 लाख रुपियाँ त जेसिबीको मात्रै जाँदैछ। र भोलिको दिनमा उहाँ जस्तो एउटा निस्वार्थ भावना भएको मान्छेलाई चाहिँ हामीले सत्तामा ल्याउनु सक्यो भने चाहिँ भोलिको दिनमा त्यो बङ्गाल सरकारले यहाँनिर बजेट दिएको त त्यो त तपाईँ र हाम्रै पैसा फर्काएर दिएको हो नि त। ट्याक्स उठाएर लगेर त्यही पैसा लु तिमीहरू अब राख, त्यसले चाहिँ डेभलप गर। किनभने हामीले एउटा वाइवाई किन्दा पनि 2 रुपियाँ ट्याक्स तिरेको हुन्छ, तेल किन्दा पनि हामीले ट्याक्स तिरेको हुन्छौँ, पेट्रोल पम्पमा हामीले पम्पमा तेल हाल्दा पनि हामीले ट्याक्स तिरेको हुन्छौँ। लास्टमा त्यो चाहिँ गलत नेतृत्वको हातमा आयो भने चाहिँ फेरि विगतको दिन जस्तो के गर्छ भने यो त तपाईँ हामीले सुनेकै कुरा हो नि त, विदित भएको कुरा हो नि त। त्योभन्दा अगाडिको अजय एडवर्डज्यूले के भनेको छ, गरिब दुखीको आएको पैसा म 8 आना पनि गोजीमा हाल्दिनँ, मलाई बददुवा लाग्छ, मैले यत्रो गरेको काम त के फाइदा भयो। एकदम सत्य कुरा हो नि त। अजय एडवर्डज्यूकोमा किन कन्ट्र्याक्टरहरू आउँदैन होला र? कन्ट्र्याक्टरको अफर त मलाई पनि आउँछ। म केन्द्र समितिको मान्छे, तिनवटा समष्टि भन्नु नि, तिनवटा समष्टिको प्रेसिडेन्टहरू त मैले बिगारिदिएको छु नि त। ए नगर्दैन नबिगार, बरुभन्दा कति पैसा चाहियो भनेर आउँछ नि म भएकोमा, कन्ट्र्याक्टरहरू पनि आउँछ। तर एक नम्बर नै राम्रो छ नि त हाम्रो चाहिँ। अजय एडवर्डज्यूको भनाइ क्लियर छ, कन्ट्र्याक्टर र नेताको गठबन्धन हामीले तोड्नुपर्छ। तोड्नु सकेन भने त हामी त बेफल हुन्छौँ नि। त्यही भएर हाम्रो जति पनि युवाहरू खट्ने हामी 8 आना पैसा दिएको छैनौँ। यहाँ हामीसँग यत्रो हिँड्छ टिस्टा भेलीमा, उहाँहरू कहिलेदेखि हिँडेको सरहरू, 1 रुपियाँ पैसा 8 आना कतिले त भन्छ होला। पहिला मैले फर्स्ट फर्स्ट अजय एडवर्डज्यूसँग हिँड्दाखेरि एउटा 4000को ज्याकेट किनेको थिएँ, किन्दाखेरि त्यो नजरिया नै उनीहरूको गलत हो नि त। आमा के हो अजय एडवर्डसँग हिँडेको ज्याकेट लगाउनु, नयाँ ज्याकेट पो किनेछ, त्योभन्दा अगाडि चाहिँ म नाङ्गै हिँडेको। मान्छेको मेन्टालिटी त्यो खालके छ क्या। हामी हेर्नुहोस् यतिजना छ है, म स्वयं अजय एडवर्डसँग हिँडेको 5 साल भइसक्यो। 5 साल अवधि मैले धेरै काम गरेँ, हजार हजार त मैले बिमारी ट्रिटमेन्ट गरिदिएँ है। यहाँ 9 वटा गर्दाखेरि मैले 3टा समष्टिमा तपाईँको नभनेको 30 वटाभन्दा बेसी मैले बाटो खनिदिएको छु। सूर्य यहाँ बोलिरहेछ, त्यहाँबाट रेकर्ड गरिरहेछ है, यो सब मिडियामा जान्छ। अजय एडवर्डज्यूलाई मैले 500 रुपियाँ दिनुहोस् न भनेर मागेको छुइनँ, किनभने हामी चेन्जेस गर्नु निक्लेको हो नि त। आजको दिनमा मैले कसैकोबाट पैसा थापेँ अरे, उहाँहरूले भोलिको दिनमा यहाँ हाम्रो जति पनि नेतृत्व गर्नेहरूले कुनै कन्ट्र्याक्टरकोबाट 10,000 रुपियाँ थाप्यो भने पनि ऋणी भयो नि त। अन्त भोलिको दिनमा तपाईँहरूको आएको विकासमा त उनीहरूले खोइ तँलाई त पहिला त हामीले त दिएको हो त पैसा, यो काम हामी गर्छु भन्यो भने त तपाईँहरूकै एडवर्डज्यू चाहिँ राजनीतिमा निक्लेको। हेर्नुहोस्, हामी पनि त्यस्तो डरलाग्दो राजनीति जान्ने होइन, हामी पनि कुनै पहिला कुनै झन्डा, हामी न त गोजाबाट आएको न त गोडाबाट, हामी कुनै पार्टीबाट आएको होइन। हामी पनि एउटा अजय एडवर्डको एउटा राम्रो भिजन देखेर चाहिँ निक्लेको हामी। र अजय एडवर्डज्यूको त्यही छ भनाइ है। अब तपाईँहरूको क्षेत्रमा धेरैवटा काम गर्यो, विगतको दिनमा तपाईँहरूको टिस्टा भेलीमा केही पनि काम भएको छैन। अहिले टिस्टा भेलीमा तपाईँहरूको 2टा डोजर चलिरहेछ, 9वटा त बाटो मात्रै खनिदिइसकेको छ, 9वटा बाटो हामीले खनिदिइसक्यौँ, अझै पनि तपाईँको 9-10वटा त अझै पनि पेन्टिङमा छ। भनेपछि हेर्नुहोस् त, विगतको नेताहरूले त केही पनि काम गरेन नि त। अहिले एउटा रामपुरेमा चल्दैछ, एउटा कहाँ चल्दैछ, अनि नर्सिङभित्रमा चल्दैछ। र हाम्रो उद्देश्य यो हुनुपर्छ कि हामीले बाटो।
साथै आज यो सानो एउटा है 2 नम्बरमा 6 वार्डमा जो एउटा स्कुलमा यो एउटा मिटिङ हुनु गइरहेछ र यस मिटिङमा चाहिँ अब सर्वप्रथम हाम्रा कोअर्डिनेटर, तिनवटा समितिका कोअर्डिनेटर यहाँ सनी म भतिजाको एउटा उहाँलाई आदर गर्छु। र त्यस्तै प्रकारले हामी काका भतिजको हाम्रो चयन छ र उहाँ जस्तै हिजो मात्र चयन गरेको एउटा टिटिएसको प्रेसिडेन्ट सनी भतिज है, र त्यसरी नै जेनरल सेक्रेटरी यता प्रबल भतिज हो, अन्त यता प्रमुख सल्लाहकार यहाँ जो जो टिचरबाट हुनुहुन्छ, त्यस्तो प्रकारले मेरो गाउँबाट पनि यहाँ प्रज्वल सर हुनुहुन्छ, हाम्रा कोषाध्यक्ष यहाँ होलडाँडाबाट उहाँको नाम चाहिँ मलाई त्यति थाहा भएन, बुद्ध थापा। र त्यस्तै हाम्रो प्रवक्ता यहाँनिर भाइ हुनुहुन्छ। र त्यस्तो प्रकारले हाम्रो अब यो अहिले हाम्रो पार्टीमा आएका जो पनि है, तपाईँलाई त पहिलो प्रवक्ताले सबैलाई भनिसकिहाल्यो सरको भिजनको विषय लिएर है, कि सबै कुरो भनेपछि। तर मेरो उबाट चाहिँ म टिटिएसको एउटा स्टुडेन्टको तर्फबाट चाहिँ म तपाईँलाई के भन्छु भने विशेष हेर्नुहोस्, भोट आयो गयो आयो गयो है। अब किनभने भोट अब नजिक आउँदैछ, हाम्रो एउटा टी गार्डनको विशेष मजदुरमा यो एउटा कन्सियस छैन कि यो पोलिटिकल कन्सियस छैन। हेर्नुहोस् न, पोलिटिकल कन्सियस छैन। त्योबाट चाहिँ म के भन्छु भने तपाईँलाई अब नजिकै यो जुन लास्ट इयरतिर है, जुन लास्ट इयरतिर सायद अब इलेक्सन हुनु पनि सक्छ, भए पनि हाल्न सक्छ इलेक्सनमा। तर अब यसरी अघि भनिहालेँ यहाँनिर 200 करोड उनीहरूले राखिरहेको छ पैसा। त्यो 200 करोड कसको भन्दाखेरि आज तपाईँ हाम्रो पैसा, जति जिटिएमा आएको पैसा विकास गर भनेर गभर्मेन्टले दिएको कुकुर जस्तो गनाउँछ। लु भोट देऊ, तिमीलाई यति पैसा 5,000 6,000 प्रत्येकलाई दिनु सक्छ। तर यो कन्सियस कतिमा छ कतिमा छैन। हाम्रो कमन एउटा बस्तीको मजदुरहरूलाई यो कन्सियस छैन। त्यो पैसा देखेपछि कतिजना नर्स पनि हुन्छ, हुन्छ हुन्छ म भोलि तिमीलाई भोट दिइहाल्छु। कुन चाहिँ चिनो छ पहिला चिनो खोज। अब यस्तो खालको कन्सियस भएको हाम्रो एउटा टी गार्डनभित्र हाम्रो लेबरहरू छ। र उहाँले म के भन्छु, नाता भएन त्यो पैसा हाम्रै पैसा रिटर्न आएको, हाम्रै पैसा तपाईँलाई दिँदैछ, त्यो पैसा राख्नुहोस्, हुन्छ म तपाईँलाई भोट दिन्छु भन्नुहोस्। तर अलि यत्रो यहाँनिर अब वक्ताले तपाईँलाई भन्यो, अजय सरको भिजन जो छ त्यो भिजन विषयलाई तपाईँलाई जनायो, बताएपछि हाम्रो अब।
र विशेष तपाईँलाई के जनाउन चाहन्छु भनेदेखि नि, फर्स्ट अफ अल त म त कहिले पनि राजनीतिमा आएको थिइनँ, तपाईँले देख्नु भएको पनि छैन। र आज फर्स्ट टाइम म पनि मेरो लागि त होइन, मेरो आफ्नो लागि त होइन, तर अब मेरो वरिपरिको जति पनि अब मेरो अब आमा बाबु भनौँ, मेरो गाउँको वृद्ध होइन स्तरमा पुगेको बाजे बोजू भनौँ, मेरो चिया कमानको दिदी भाइहरू, हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँको अवस्था देखेर आज मलाई पुरा पुरा मतलब मनमा लागेर चाहिँ म पनि अब म आफू स्वयंलाई मात्रै नहेरेर मेरो अब गाउँको लागि, मेरो समाजको लागि पनि कुछ गर्नुपर्छ भनेर चाहिँ म चाहिँ आज हाम्रो पार्टीमा त मैले अस्ति नै यहाँ प्रबल भाइहरूसँग चाहिँ हामी अहिले जोडेर हामी काम गर्दैछौँ। र आउँदो दिनमा पनि म तपाईँलाई यही भन्न चाहन्छु कि अब तपाईँले पनि हाम्रो साथ दिनुहोस् होइन, कुनै स्वार्थपन छैन यहाँनिर होइन। हामी एउटा समाज भएर, एउटा कम्युनिटी भएर हामी अगाडि बढ्न लैजाउँ। अन्त अर्को कुरा म के भन्न चाहन्छु भने अब हामी यतिले मात्रै त हामीले के अरे हाम्रो अजय एडवर्डज्यूलाई त हामी जिताउन सक्दैनौँ, तर अब यो हाम्रो फर्स्ट स्टेप हो, फर्स्ट स्टेप हो। अब नेक्स्ट स्टेप चाहिँ अब हामीले के गर्नुपर्ने हो भनेदेखि चाहिँ अब हामीले कसैसँग लडेर होइन, झगडेर होइन, हामीले चाहिँ आफूले अब जस्तै अब विगतको पार्टीहरू थियो, उनीहरूले के गर्यो के नगर्यो हामी सेकासेक गर्नु हुँदैन। सेकासेक नगर्नु, उनीहरूले गर्यो गर्यो, गरेन गरेन, त्यो तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर अब हामी चाहिँ के गर्नुपर्ने अब होइन, हामीले के गर्नुपर्ने, उनीहरूको काममा हामी ट्याली नगरौँ। हामीले चाहिँ अब अहिले हाम्रो दिमागले, हाम्रो अर्कै स्ट्राटेजीले चाहिँ हामीले चाहिँ अब अरूको मन जित्नु सकोस् र त्यसै आधारमा चाहिँ हामी अगाडि बढौँ। म चाहिँ त्यही भन्छु। अब हामी यङ्स्टर हो होइन, हामी युथहरू हो, हाम्रो युथको भूमिका कस्तो हुनु पर्यो? कम्युनिकेसन हुनु पर्यो, कोलाबोरेसन पनि हुनु पर्यो। तपाईँको अर्को कम्युनिकेसन, कोलाबोरेसन अनि तपाईँको च्यालेन्जेस अफ इस्टाब्लिसमेन्ट, यो तिनवटा कुरा छ, तपाईँलाई पछि भनौँला, तर आज त्यति टाइम छैन। र आज विशेष म के भन्न चाहन्छु भने हाम्रा माथि तिनवटा समष्टिका हाम्रो सनीज्यू, हाम्रो प्रेसिडेन्ट प्रेम, भाइस प्रेसिडेन्ट अनि हाम्रो तकदाह किस्तेवाली समष्टिका प्रेसिडेन्ट हाम्रो सनीज्यू अनि जेनरल सेक्रेटरी हाम्रो प्रबलज्यूलाई पनि हामी सम्पूर्ण वार्ड नम्बर 6 को बासिन्दा तर्फबाट हामी उहाँलाई के अरे कङ्ग्रेचुलेट गरौँ होइन। उहाँलाई एउटा प्रेसिडेन्टसिप र उहाँलाई सेक्रेटरी, के अरे जेनरल सेक्रेटरी राख्यो र हामी वार्ड नम्बर 6 तर्फबाट साथै वार्ड नम्बर 7 यहाँ तर्फबाट चाहिँ हामी उहाँलाई आजको दिनमा स्वागत जनाउँदैछौँ। यही होइन।
आज हाम्रो सभाको सभापतिको अनुमति लिँदै साथै हाम्रा तृतीय क्षेत्रका अध्यक्ष श्रीमान सनी सुब्बाज्यू अनि हाम्रा सेन्ट्रल कमिटी एक्जिक्युटिभ मेम्बर लगायत तिनवटा समष्टिका चिफ कोअर्डिनेटर सनी तामाङज्यूलाई पनि मेरो आन्तरिक हृदयबाट र मञ्चमा उपस्थित हुनुभएका सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। र सरको विषयमा नै तपाईँहरूलाई म भन्छु है, अजय एडवर्ड सरसँग जोडिएको हामी सेप्टेम्बरदेखि हो र सेप्टेम्बरदेखि जोडिँदाखेरि हामीसँग जोडिँदाखेरि त्यति बेला म 2 नम्बरबाट हाम्रो यहाँ सितेन्दाहरूको एउटा टोली थियो, 4-5 जना जानुभएको थियो त्यो समयमा। अन्त त्यस समयमा जाँदाखेरि हामी बातचितहरू धेरै भएको थियो र त्यो बातचितमा यहाँ तपाईँहरूको यो 2 नम्बर क्षेत्रमा के कस्तो दुःख सुख छ भन्ने उहाँहरूले हाम्रो सरको साथमा राखेको थियो। र त्यो नोभेम्बर 25 तारिक जहाँ मिरिकबाट हाम्रो पार्टीको नामकरण भयो, उहाँहरू पनि आउनुभएको थियो झन्डाका लागि, उहाँहरूले पनि त्यस समयमा समर्थन गर्नुभएको थियो। र त्यस बेला आउँदो भविष्यमा तपाईँलाई हामी त्यो जग्गामा पुर्याउने छौँ र त्यो जग्गामा पुऱ्याएपछि तपाईँहरूले हामीलाई त्यो जग्गामा पुगाएपछि तपाईँले हामीलाई त्यो कमिटीहरू चाहिँ त्यति बेला दिनुहोस्। उहाँले सरको भिजनलाई हेर्नुभयो, सरको सर्ट टर्म लङ टर्म भिजनलाई हेर्नुभयो। सर्ट टर्म भिजन उहाँले अघि नै हाम्रो यहाँ सन्नी तामाङ, सन्नी सुब्बाज्यूले पनि भन्नुभयो, अनि हाम्रो यहाँ सन्तोष दाहालले पनि भन्नुभयो। र सर्ट टर्म र long term vision, short term vision हामीले सरलाई पनि साथसाथै लगेर माथि जानुपर्छ, उहाँलाई त्यो जग्गामा पनि पुऱ्याउनुपर्छ। उहाँको सर्ट टर्म भिजन के छ, भोलिको दिनमा हाम्रो यहाँनिर जति पनि दुःखहरू छ, त्यो कामलाई चाहिँ उहाँले दुःख नदिने र एउटा हामीले सरलाई एउटा बिरुवा जस्तो, आज एउटा सानो बिरुवा छ, हामी जनताले एउटा मलजल भएर उहाँलाई ठुलो रुख बनाएर शीतल र सुख र शान्ति, उहाँले सुख र शान्ति दिइरहनु भएको छ, त्यो सुख र शान्ति नै हामीले पाउँछौँ। र उहाँ जस्तो मान्छेलाई हामीले एउटा चौकीमा राख्यौँ भने हामीले यो सेतो झन्डा हेर्नुहोस् त, प्रकृतिले कति राम्रो साथ दिइरहेछ। हाम्रो यो क्षेत्रमा धेरै वर्षपछि एउटा हिउँ बारी हिउँको उयो भयो त दार्जिलिङ क्षेत्रमा, कालेबुङ क्षेत्रमा, यो खरसाङ क्षेत्रमा पनि हिउँले ढकमक्क ढाकेको थियो र अब लाग्छ त्यो सेतो हिउँले ढाकेको थियो। र अब आउँदो भविष्यमा र यो आउँदो भविष्यमा केही समयपछि नै हाम्रो यो सम्पूर्ण तराई डुवर्सलाई नै यो सेतो झन्डाले ढाक्छ भनेर पुरा आशा छ। किनभने प्रकृतिले चाहिँ साथ दियो भनेपछि त पक्का नै निश्चय नै तपाईँ हामीले पनि साथ दिन्छ होला र साथ दिन्छ भनेर मलाई पुरा आशा छ। र हेर्नुहोस्, तपाईँहरूको जुन यो विषयमा थियो र पक्का नै निश्चय नै हामी सत्तामा आएपछि पक्का नै पुरा गर्नेछौँ। र दुःख सुख बिमारीको कुराहरू आउँछ। म त हामी टिटिएस क्षेत्रमा म पहिलोचोटि यो राजनीतिक उयसमा पनि हिँडेको, पहिलोचोटि यहाँ राजनीतिमा म थिइनँ पनि। र धेरैवटा म यो रामपुरेदेखि मलाई एउटा भाग्यवश खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। आज म रामपुरेदेखि तर हाम्रो देउरालीसम्म, डिपी साइडको तल खरे गाउँसम्म, कालेपानीसम्म जानु पाएँ। अनि हरेक क्षेत्रमा टिटिएसको क्षेत्रमा जानु पाएँ र धेरै दुःख रहेछ हाम्रो यस क्षेत्रमा। यत्रो 35 वर्षको राजनीतिक कालसम्म र त्यो राजनीतिक र नेतृत्व गर्नेहरूले सायद केही पनि गरेन जस्तो लाग्छ।